चितवन ट्राफिक प्रहरीको दुर्घटना न्यूनीकरणमा सक्रियता, रात्रिकालीन सवारीको चेक जाँचमा कडाई। निर्वाचन आचार संहिता अक्षरशः पालना गर्ने चितवनका उम्मेद्वारहरूको प्रतिबद्धता। उम्मेद्वारहरू आफै सजग भए आचार संहिता उल्लङ्घनका घटना नहुने भनाई। चितवनमा अन्तर्राष्ट्रिय भैँसी विज्ञ सम्मेलन सुरु, 11 देशका विज्ञ सहभागी। र मुगलिन नारायणगढ सडकमा केही दिनका लागि बाटो नरोकिने। अब बाँकी समाचार। चितवनको सौरामा बुधबारदेखि अन्तर्राष्ट्रिय भैँसी विज्ञ सम्मेलन सुरु भएको छ। सम्मेलनको कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति डाक्टर आईपी ढकालले समुद्घाटन गर्नुभएको थियो। सो क्रममा बोल्दै प्रमुख अतिथि उपकुलपति डाक्टर ढकालले नेपालका रैथाने भैँसीको संरक्षण र नयाँ प्रजातिको विकासका लागि सम्मेलन फलदायी हुने बताउनु भएको छ। नेपाललाई दुधमा आत्मनिर्भर बनाउन भैँसी पालनलाई व्यावसायिक बनाउनु पर्ने बेला आएको उहाँले बताउनु भएको हो। यस्तै कार्यक्रममा बोल्दै इन्टरनेसनल बफेलो फेडरेसनका अध्यक्ष प्राध्यापक डाक्टर एन्टेनियो बर्गिसले नेपालमा यस प्रकारको कार्यक्रम गर्न धेरै ढिलो भएको बताउनु भएको थियो। एसियाका अन्य देशमा यस्ता कार्यक्रमहरू हुँदा पनि नेपालमा हुन नसकेको भन्दै चितवनमा आयोजित सम्मेलनले राम्रो कामको सुरुवात भएको बताउनु भएको थियो। भैँसीको उत्पादन वृद्धि मूल नाराका साथ नेपालमै पहिलो पटक सुरु भएको सम्मेलनमा भैँसीका विशेषज्ञ तथा अनुसन्धानकर्ता एवं वैज्ञानिकहरूको सहभागिता रहेको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको आयोजनामा सुरु भएको सम्मेलनमा नेपालसँगै भारत, चीन, पाकिस्तान, बंगलादेश, थाइल्याण्ड, फिलिपिन्स, अमेरिका र क्यानाडाको गरी झण्डै 55 जना विदेशी 200 जना प्रतिनिधिको सहभागिता रहेको छ। 3 दिनसम्म चल्ने सम्मेलनमा इन्टरनेसनल बफेलो फेडरेसनका अध्यक्ष प्राध्यापक डाक्टर एन्टेनियो बर्गिस र University of Veterinary and Animal Science Lahore पाकिस्तानका पूर्व भाइस चान्सलर नसीम अहमदको विशेष कार्यपत्र प्रस्तुत हुने आयोजक समितिका संयोजक डिन डाक्टर शारदा थपलियाले जानकारी दिनुभएको छ। उहाँले भैँसीको अनुवांशिकी गुण वृद्धि गरी उत्पादन बढाउने र पोषण, स्वास्थ्य तथा भैँसीको व्यवस्थापनको विषयमा छलफल हुने जानकारी दिनुभएको छ। सम्मेलनमा भैँसीको बाली लाग्ने समय परिवर्तन र विकासका विषयमा समेत अनुभव आदान प्रदान गरिने आयोजकले जनाएको छ। सम्मेलनमा 90वटा अनुसन्धानात्मक कार्यपत्र प्रस्तुत हुनेछ। बुधबार सम्पन्न उद्घाटन सत्रमा एसियन बफेलो एसोसिएसनका अध्यक्ष इन्द्रजित सिंह, कृषि तथा वन विज्ञान विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर मनराज कुलाक्षपति, पशु सेवा विभागका महानिर्देशक डाक्टर विमल कुमार निर्मल, मिचिगन स्टेट युनिभर्सिटीका प्राध्यापक नन्दप्रसाद जोशी, पशु सेवा विभागका कार्यक्रम निर्देशकहरू, नेपाल कृषि अनुसन्धान परिषद महाशाखाका प्रमुखहरू, पशु सेवा विभाग अन्तर्गतका क्षेत्रीय निर्देशकहरू लगायतको सहभागिता रहेको थियो। रत्ननगर 1 भक्तिनी बगैँचामा रहेको एक बालगृहबाट बुधबार 3 जना बालिकाको उद्धार गरिएको छ। बालगृहका सञ्चालक गोविन्द ढकालले अर्की एक 12 वर्षीय बालिका जबरजस्ती करणी गरेको घटना बाहिर आएपछि अन्य 3 जना बालिकालाई उद्धार गरिएको हो। जिल्ला प्रशासन कार्यालय चितवन र महिला तथा बालबालिका कार्यालय भरतपुरले जनप्रतिनिधि, प्रहरी र पत्रकारको रहबरमा बालिकाको उद्धार गरेको हो। रत्ननगर 1का वडा सदस्य शालिग्राम पराजुलीको पहलमा गृहमा रहेका थप 3 जना बालिकाको सुरक्षाको लागि उद्धार गरिएको हो। जिल्ला प्रशासन कार्यालयका नायब सुब्बा हरिबाबु ढकाल, महिला तथा बालबालिका कार्यालयकी सहायक महिला विकास निरीक्षक निमा खड्का, बाल संरक्षण व्यक्ति मिठु आचार्य, वडा नम्बर 1 का वडा अध्यक्ष शंकर सुमा तामाङ, वडा सदस्यहरू शालिग्राम पराजुली र बाबुराम गौतम लगायतको टोलीले बालिकाको उद्धार गरेको हो। उद्धार गरिएका बालिकाहरूलाई केही दिन भरतपुरमा राखिने र प्रमुख जिल्ला अधिकारी सहितको सरकारी सरोकारवालाहरूसँग छलफल गरी उपयुक्त ठाउँमा पठाइने जिल्ला प्रशासन कार्यालयका नायब सुब्बा हरिबाबु ढकालले जानकारी दिनुभएको छ। अभियुक्त ढकालले क्रिस्चियन धर्मका नाममा बजेट ल्याएर बाहिरी जिल्लाका बालबालिका ल्याएर पाल्ने गरेको पाइएको नायब सुब्बा ढकालले बताउनु भएको हो। बालगृह दर्ता पनि नरहेको बताउँदै उहाँले नाम पनि नराखेको उल्लेख गर्नुभएको थियो। यो बालगृह पूर्ण रूपमा अवैध रूपमा सञ्चालित रहेको उहाँले बताउनु भएको हो। अभियुक्त ढकालले कानुन मिचेर बालिका राखेको पाइएको समेत उल्लेख गर्नुभएको छ। अभियुक्त ढकाललाई इलाका प्रहरी कार्यालय रत्नगरले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। चितवन क्षेत्र नम्बर 3 अन्तर्गतको प्रदेश सभाका उम्मेद्वार कृष्ण भुर्तेलले आफ्नो निर्वाचित भएपछि महिला सशक्तिकरणको लागि काम गर्ने बताएका छन्। यस अगाडि समेत सामाजिक क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका भुर्तेलले महिलाहरू पछाडि पर्दा देश नै पछाडि पर्ने भएकाले उनीहरूको सशक्तिकरणको लागि काम गर्ने बताउनु भएको हो। चितवन क्षेत्र नम्बर 3 को वाम गठबन्धन संयुक्त महिला चुनाव प्रचार प्रसार समितिले बुधबार जगतपुरमा आयोजना गरेको चुनावी भेलालाई सम्बोधन गर्दै भुर्तेलले महिलाहरूको समस्या समाधानको लागि हरदम लाग्ने प्रतिबद्धता जनाउनु भएको छ। आफूहरू प्रदेश सभाको लागि निर्वाचन भएपछि महिलाहरूको समस्या पहिचान गर्दै उनीहरूको क्षमता वृद्धिको लागि महिलाहरूसँग नै छलफल गरेर कार्यक्रम ल्याउने भुर्तेलको भनाइरहेको छ। लामो समयदेखि अस्थिर रहेको राजनीतिमा यसपटक वाम गठबन्धनले बहुमत ल्याउने र समग्र देशको विकास हुने भन्दै चितवनबाट अन्तर्राष्ट्रिय छवि भएका नेता पुष्पकमल दाहाल उम्मेद्वार हुनेलाई आफूलाई थप हौसला आएको भुर्तेलले बताउनु भएको छ। आफ्नो प्रदेश सहित चितवनको विकासको लागि स्थानीय जनप्रतिनिधि, सामाजिक संघ संस्थाहरूसँग छलफल गर्दै निकालिएको निष्कर्षबाट काम गर्ने भुर्तेलको भनाइरहेको छ। महिला भेलामा जम्मा भएका चितवन क्षेत्र नम्बर 3 का वामपन्थी महिलाहरूले वाम उम्मेद्वारहरूलाई विजय गराउनका लागि आजकै दिनबाट लाग्ने बताएका छन्। कार्यक्रममा भरतपुर महानगरपालिकाकी प्रमुख तथा अनेमा संघ क्रान्तिकारीकी केन्द्रीय महासचिव रेणु दाहालले समृद्ध नेपाल निर्माणको लागि वामपन्थी सरकार आवश्यक रहेको बताउनु भएको छ। नागरिकलाई चाहिने आधारभूत आवश्यकता कम्युनिस्ट सरकारले पूरा गर्ने भएकाले पनि यसको लागि महिलाहरूको विशेष भूमिका रहने दाहालले बताउनु भएको हो। नेपालको इतिहासमा वामपन्थीहरूले कहिल्यै पनि बहुमत ल्याउन नसकेको अवस्थामा सबै महिलाहरू एकजुट भएर वामपन्थी सरकारलाई बहुमत दिएर विजय गराउनु पर्ने दाहालको भनाइरहेको छ। मुगलिन नारायणगढ सडकमा केही दिनका लागि गाडी नरोकिने भएको छ। अहिले चुनावको लागि पनि गाडीको ओहोर दोहोर बढेकाले तत्काल गाडी नरोकिने चितवन ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक सन्तोष पन्तले जानकारी दिनुभएको छ। कहिलेसम्म गाडी नरोक्ने भन्ने बारेमा टुङ्गो भने लाग्न बाँकी रहेको उहाँले बताउनु भएको छ। गएको शनिबार झण्डै 10 घण्टा गाडी रोकिँदा सोमबार दिउँसोसम्म नै प्रभाव परेकाले तत्कालका लागि गाडी रोक्दै पठाउने योजना नरहेको उहाँले बताउनु भएको हो। गएको शनिबार नारायणगढ मुगलिन सडक खण्डमा झण्डै 10 घण्टा गाडी रोकिँदा हजारौं यात्रीले गाडीमै रात बिताएका थिए। अनाथ बालबालिकाहरूको सहयोग गर्ने उद्देश्यका साथ चितवनमा श्री सत्यसाई बाल आश्रमको स्थापना गरिएको छ। बुधबार एक औपचारिक कार्यक्रमका बीच बाल आश्रमको उद्घाटन गरिएको हो। बाल आश्रमको उद्घाटन डाक्टर नरेन्द्रनाथ रेड्डीले गर्नुभएको हो। भूकम्प गएपछि अझ बढी पीडामा परेका नेपालका विभिन्न स्थानका बालबालिकालाई आश्रमले आश्रय दिने आश्रमका सञ्चालक शशिधर अर्यालले जानकारी दिनुभएको छ। आश्रममा जम्मा 18 जना बालबालिकाहरू रहेको उहाँले बताउनु भएको हो। अब आर्थिक समाचार। सुन चाँदीको भाव बुधबार बढेको छ। सुनको भाव बुधबार तोलाको 56,200 रुपियाँ तथा चाँदीको भाव 770 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। मंगलबार स्थिर रहँदै तोलाको 56,200 रुपियाँमा कारोबार भएको सुनको भाव बुधबार तोलामा 200 रुपियाँ बढेको हो। यस्तै चाँदीको भाव पनि तोलामा 5 रुपियाँ बढेर 770 रुपियाँमा कारोबार भएको थियो।
खेल समाचार। 19 वर्ष मुनिको एसिया कप क्रिकेटको सेमी फाइनलमा पुगेपछि नेपाली टिमका प्रशिक्षक विनोद दासले निकै राम्रो खेल प्रस्तुत गरेर सेमी फाइनलसम्म पुग्नु ठूलो उपलब्धि भएको बताउनु भएको छ। अफगानिस्तानसँगको सेमी फाइनल खेल सहज नहुने पनि उहाँले बताउनु भएको हो। 19 वर्ष मुनिको एसिया कप क्रिकेट अन्तर्गत मंगलबार भएको खेलमा नेपालले मलेसियालाई साथै बंगलादेशले भारतलाई पराजित गरेपछि सेमी फाइनल समीकरण पूरा भएको थियो। समूह एबाट नेपाल र बंगलादेश साथै समूह बीबाट अफगानिस्तान र पाकिस्तान सेमी फाइनलमा पुगेका छन्। समूह ए को विजेता नेपालले समूह बी को विजेता अफगानिस्तानसँग आउँदो शुक्रबार खेल खेल्नेछ। मंगलबार नेपालले मलेसियालाई 8 विकेटले पराजित गरेको हो। यसअघि नेपालले आइतबार भारतलाई पराजित गरेको थियो। बंगलादेशसँग 8 विकेटले पराजित भएपछि डिफेन्डिङ च्याम्पियन्स भारत समूह चरणबाटै बाहिरिएको छ। यसका साथै अहिलेका लागि हामी नमस्ते समाचारको अन्त्यमा आइपुगेका छौँ। नमस्ते समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। चितवन ट्राफिक प्रहरीको दुर्घटना न्यूनीकरणमा सक्रियता, रात्रिकालीन सवारीको चेक जाँचमा कडाई। निर्वाचन आचार संहिता अक्षरशः पालना गर्ने चितवनका उम्मेद्वारहरूको प्रतिबद्धता। उम्मेद्वारहरू आफै सजग भए आचार संहिता उल्लङ्घनका घटना नहुने भनाई। चितवनमा अन्तर्राष्ट्रिय भैँसी विज्ञ सम्मेलन सुरु, 11 देशका विज्ञ सहभागी। र मुगलिन नारायणगढ सडकमा केही दिनका लागि बाटो नरोकिने। हवस् त, यसका साथै अहिलेका लागि नमस्ते समाचार सकिएको छ। तपाईँको गाउँ टोल छर छिमेकमा कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ अथवा समाचार बन्न सक्ने कुनै घटना, दुर्घटना वा विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोला। 056523585मा फोन वा tvnamaste@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।